अहिलेको चुनावै हेऱ्यो भने पनि हाम्रो थारू दाजुभाइहरूले ज्यादा घन्टीमा भोट लगाएको देखियो। घन्टीमा त रवि लामिछाने, रवि लामिछाने बाहुन थारू हो, राई लिम्बू हो, गुरुङ मगर शेर्पा तामाङ नेवार हो, होइन? को भन्दा त युरोपबाट आउनेमा पर्छ क्या। नाम चाहिँ सृजना टोल रहेछ नि त, होइन? तपाईँ पर्नु भएन।
भाउने भनेर चिन्छ।
बाहुन नै हो सृजना टोल के, त्यो सृजना टोल समिति होइन, त्यसले चाहिँ बनाएछ नि त यो। अब यो चाहिँ इङ्ग्लिस आउँछ तपाईँहरूलाई होइन? इङ्ग्लिस पढ्न आउँछ नि?
हल्का फुल्का।
यो मान्छेलाई जस्तै मान्छेलाई म्यान भन्छ नि, यो कुरा एकदम बुझ्नु। अब यत्रो मोरङमा त अब यहाँको मूलवासीहरू तपाईँहरू पर्नुहुन्छ। यो थारूको भूमि हो पहिले, हो कि पुर्खाहरूको टाइममा सेन्तेरम खुवाएर हाम्रो पुर्खाहरू खत्तम पारेर जिरो बनाइसकेको छ होइन। अब यो चाहिँ हेर्नु है, अब म्यान एमएन म्यान भनेको चाहिँ मान्छेलाई भन्छ होइन। ह्युमेन जब चाहिँ ह्युमेन भन्ने शब्द आउँछ, HUMN human, human भनेको चाहिँ मानवकै पुरा यो धरतीमा पृथ्वीमा जति बस्ने छ सबलाई ह्युमेन मानव भन्छ। अब यो के लेखेको छ, human races of the world भनेर लेखेको छ। भने यो धरती पृथ्वीमा बस्ने मानव नस्ल वर्णहरू चाहिँ हो है यो भनेर बनाएको छ क्या। त्यसमा चाहिँ तिनवटा वर्ण नस्लको मान्छे छ होइन। अब त्यसमा चाहिँ अब यसमा हेर्नुहोस् है, यो मङ्गोलाइड भनेको छ यहाँ, हेर्नु, MONGOLOID Mongoloid. यो मङ्गोलाइड रेस भनेको मङ्गोल भन्छ नि, सुन्नुभएको छ? यो नस्ल वर्ण थारू यो भित्र पर्छ, थारू यो भित्र, मङ्गोलाइडभित्र, मङ्गोलभित्र। राई लिम्बू गुरुङ मगर शेर्पा तामाङ नेवार थारू यस्तो छ नि सब यो भित्र, धिमाल सिमाल के के मेचे कोचे बनाएको, अझै दलित जन मधेसी बनाएको सबै यो भित्र पर्छ है। यसरी बुझ्नु पर्यो कि चिन्नु पर्यो यो नजिकै तपाईँहरूको ठाउँमा है। त्यसपछि अर्को मान्छे यो चाहिँ यो मङ्गोलाइडहरू भनेको चाहिँ है एसियामा उत्पत्ति भएकोलाई, यो एसिया महादेश छ नि हाम्रो, 45वटा देश छ यहाँ। अब यहाँ उत्पत्ति भएको मान्छेलाई चाहिँ पुर्खालाई चाहिँ मङ्गोलाइड भन्छ, इङ्ग्लिसमा भन्यो नि त है। अनि यो चाहिँ तपाईँ हाम्रो पुर्खा हो। त्यस पछाडि अर्को मान्छे चाहिँ त्यो यहाँ चाहिँ हेर्नु, यहाँ कोकोसोइड भनेको छ इङ्ग्लिसमा हेर्नु त, CAU होइन, CASOID, ककसोइड भनेर, ककसोइड। यो चाहिँ युरोपमा उत्पत्ति भएको मान्छेहरू, युरोपमा उत्पत्ति भएको मानव नस्ल वर्ण ह्युमन रेस भनेको छ नि, RACE race भनेको नस्ल वर्ण भन्छ है। त्यसमा चाहिँ अब हेर्नुहोस्, ककसोइड भनेको चाहिँ युरोपको। अर्को फेरि छ, एउटा चाहिँ एसियामा उत्पत्ति हुने परेछ, अर्को युरोप, अब अर्को छ फेरि अफ्रिकामा उत्पत्ति भएकोलाई चाहिँ यस्तो भन्छ है, निग्रोइड, NEGROID, Negroid. यिनीहरू चाहिँ धेरै कालो हुन्छ, यिनीहरू पहेँलो रङको, तपाईँ हामी भनेको कालो पनि होइन गोरो पनि होइन, पहेँलो बिचको आयो, बिचको यस्तोमा पर्छ मङ्गोलाइड भनेको के, मङ्गोलाइड रेस, मङ्गोल नस्ल वर्ण। अनि अर्को अब यो ककोसोइड भनेको चाहिँ यिनीहरू चाहिँ गोराहरू, कुहिरो छ नि, कुहिरे, युरोपको कुहिरेहरू सबै यसमा आउँछ। अनि नेपालको बाहुन भन्ने थाहा छ, जसले बाहुन भन्छ आफूलाई, त्यो बाहुन चाहिँ यिनीहरूको दाजुभाइ। बाहुन नेपालको होइन, इन्डियाको नि होइन, बाहुन कहाँदेखि आएको? युरोपबाट, ककसिया भन्ने ठाउँमा, ककसाइड भन्छ नि, ककसियन भन्ने ठाउँबाट। अनि यिनीहरूले भनेको चाहिँ अब कराई जस्तै कालो छ होइन। यो कुरा तपाईँहरू अब होइन, यो चाहिँ बच्चाहरूलाई नै सिकाउने तपाईँहरू नानीहरूलाई, जस्तै अहिलेको चुनावै हेऱ्यो भने पनि हाम्रो थारू दाजुभाइहरूले ज्यादा घन्टीमा भोट लगाएको देखियो। घन्टीमा त रवि लामिछाने, रवि लामिछाने बाहुन थारू हो, राई लिम्बू हो, गुरुङ मगर शेर्पा तामाङ नेवार हो, होइन? को भन्दा त युरोपबाट आउनेमा पर्छ क्या, बुझ्नुभयो? कहाँदेखि आउने? युरोपबाट आउने। अब युरोपदेखि आउनेको उसको दाजुभाइ नस्ल वर्ण के, यो अब रेस छ नि, यो बनाएको होइन, यो हामी दुईजना बनाएको छौँ त, यो भएको कुरा गर्दैछौँ हामीले। यसो भनिदिने बाहुनहरू कम्ता रिसाउँदैन, रक्सी खानु थाल्छ एकछिनमा, टेन्सन भएन बजियाहरू होइन। अब हेर्नु, घन्टीमा भोट लाउने थारूहरूलाई उसको यो ककसियड भन्नेहरूको दाजुभाइ वंश नस्ल वर्ण छ र के अरे रवि लामिछाने भन्ने बाहुन, उसले आफ्नो दाजुभाइ ठान्छ? सोध्छ? सोच्दैन। यो गहिरो कुराहरू छ क्या, यो कुरा बुझ्नु। अब यो कसले बनायो भन्नु, यहाँ लेखेको छ नाम हेर्नु नि, केडी याखा भन्ने होइन, केडी याखा भन्ने छ नि, यो झापाको मान्छे होइन, यो फोन नम्बर पनि छ, यस्तो पुरो बनाउँछ क्या।
झापाको भनेको यहाँको होला यो।
यहाँ
यो मैले त्यो यहाँ एउटा छ के, झापादेखि अलिकति यतैतिर छ, यतापट्टि साइडमा उसले मूर्ति बनाउँछ, त्यसैले बनाएको हो।
यो मान्छे हो कि?
यत्रो शिवजीको मूर्ति बनाइदिएको छ नि उसले।
हाम्रो हेर्नु, थारू अब यो राई लिम्बू थारू जति गुरुङ मगर शेर्पा छ नि, तपाईँ हामीले धर्म मान्यो भने बुद्धिस्ट हो खास गरी हामी, होइन भने आफ्नो घरमा कुल पूजा गर्छौँ नि, घरको कुल पूजा हुन्छ कि हाम्रो।
हजुर, हुन्छ।
तपाईँ हाम्रो चाहिँ त्यो के अरे राम कृष्ण त्यस्तो शिवजी खोज्नु पर्दैन, घरको कुल पूजा गर्ने हो नि त।
घरको कुल पूजा त हो।
त्यही हो नि त सबभन्दा ठुलो क्या। त्यसको लागि तपाईँहरूलाई कस्तो लाग्यो यो हेर्नु, यो विषयमा मान्छेलाई थाहा छैन के, यसो हेर्दै ढुङ्गा मात्रै हेर्दै के को टाउको रहेछ भन्छ, यहाँ पढेर यसको इतिहास के रहेछ होइन, संसारमा हामी को रहेछौँ, अब तपाईँहरूले अलिकति बुझ्नुभयो नि त होइन, यो विषयमा एकदम बुझ्नुपर्छ हेर्नु। अनि अब यो देश बनाउनुको लागि यहाँको थारू उठ्नु पर्यो क्या, यो रवि लामिछाने उठाएर त उसले युरोप बनाउने हो।
युरोप बनाइदिने उसले अब।
अब यहाँ त एमसिसी ल्यायो भने, लडाइँ खेलायो भने होइन के के हुनसक्छ भने उनीहरूलाई यो भूमि आफ्नो लाग्दैन नि त। यो चाहिँ एकदम ठिक छ ल थारू दाजुभाइ, यसको नि फोटोहरू लिएर जानु होइन,